आज चाहिँ हामी चाहिँ नयाँ वर्ष मनाउनलाई
हामी साइडमा आउँछ कि।
अयो, हामी चाहिँ अब भाउजू, छोरी अनि भाइ सबैजना चाहिँ नयाँ वर्ष मनाउनको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। अनि अब के के खान्छौँ, के के गर्छौँ चाहिँ हेर्नु होला भिडियोमा। हामी चाहिँ बुद्ध चोक आएर बसबाट ओर्लिएर पनि अब अटोमा चाहिँ हामी चढेर जाँदैछौँ साथीहरू। अब स्कुटी चाहिँ घरमा, अनि त्यही भएर सबैजनालाई हेलो भन्दै अब त गाइजहरू। ओहो, हाम्रो ग्याङ त ठुलै छ त, चारजना।
खोले साग हौ नानी, कति धेरै हो क्या।
कहाँ यहीँबाट लगेर बेच्छ क्या हो यार?
टिपेर चाहिँ लानु पर्ला त।
चिन्छ तपाईँले?
टोकेर औ कति धेरै रहेछ।
म त फेरि चिन्दैन, खोले साग भनेर अहिले घाँस काटेर लगिदिन्छ अनि।
कस्तो मिठो हुन्छ नि है ना बहिनी, कस्तो मिठो। यो स्वादै किनेको भन्दा यसको कस्तो स्वाद आउँछ कि।
खोले साग कति मैले गोपी गल्लीबाट सधैँ किनेर लान्छु, हप्ताको एकचोटि।
यो त जाबो त यति हुन्छ है, डाँठे बेसी खानुपर्छ।
डाँठे डाँठा
यो भए यति यति।
कस्तो घाँस काटेर जसरी काटेर लान्छ क्या जस्तो लाग्यो कि।
त्यो त तिनीहरूले रोप्या हुन्छ नि त, रोपेको भएपछि त।
रोप्छ हो?
अँ, रोप्ने त हो त्यो त। अनि त्यो खोलामा पलाएको त त्यस्तै लानु हुँदैन, त्यो ठुलो ठुलो हुन्छ।
म त खोलाबाट लान्छ होला। आज चाहिँ मेरो आउटर च्यातिने भयो क्या, यहाँ अल्झे अल्झे गर्छ।
मान्छेहरू रिजर्भमा आउँदा रहेछ है, धेरै हुँदो रहेछ। टावर पनि रहेछ त्यहाँ।
अहिले कस्तो कस्तो बनाइसकेको छ यार। यो म अस्ति नै आउँदाखेरि यो बनाएकै थिएँ।
यो पनि बाहिरैबाट बनाइदिएको होला, त्यही भएर।
हामी चाहिँ अटोबाट झरेर अब टिकट काट्न जाँदैछु गाइजहरू। मान्छेहरूको अवस्था
छैन नानी, अँ हुन्छ।
के ठन्डा छैन रे? जे छ त्यही लिएर। स्प्राइट यहीँ थियो त माथि।
स्प्राइट त मिठो हुँदैन।
हँ?
अब किराइसकेको मान्छे हो,
ओहो, बाहिर पो राम्रो आउँदो रहेछ त भाउजू। अँ, तपाईँको फेरि यो पिङ्क भयो नि त।
बाहिरै मात्र बसौँ न त। अँ, बाहिरै बसौँ न त।
हाँसेर मरौँ कि नाचेर मरौँ कि भन्दा त्यस्तो। ओइ टिकट कहाँ हो हाम्रो? टिकट चाहिँ ब्यागमा
टिकट अहिले फेरि आउने बेलामा देखाउने हो कि सानो हुँदैन नि यो।
हो। अब अहिले झऱ्यो भने के गर्नु? नाच्दा नाच्दै
तर स्मारकमा जत्तिकै मान्छे हुँदो रहेछ होइन नि? स्मारक सर हेर्नु न।
नाच्दा नाच्दै झऱ्यो भने त भाइ फोटो खिचेर राखौँ अब टिकटको। अनि झऱ्यो भने नि अहिले आमामा के हो यो?
यही नत्र उता जङ्गलै जङ्गलबाट निक्लिएर जाने नि के भएर।
कस्तो कति प्याक के है, हेर्नु न।
अनि
अबे कता गएर बस्ने होला है?
यत्रो मन बोक्छु रिजर्भ भइसक्यो। अहिले को
एउटा झोला पनि नहाल्नु के हो के?
मुखमा नि कपाल
नेम्राङ या।
साथी बनाऊ साथी।
कस्तो घाम। साथी कता बनाउनु र?